रामायणका रचनाकार वाल्मीकिको साधना भूमि बाल्मिकी आश्रम जाने गोरेटो बाटो बनाउन विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 र 7 का स्थानीयवासीहरू श्रमदानमा जुटेका छन्। त्रिवेणीबाट बाल्मिकी जोड्ने बाटो निर्माणका लागि पूर्वी नवलपरासी जिल्लामा पर्ने केरवानी, शिवपुरगढी, साउमारा, प्रसैया लगायतका गाउँबाट दैनिक 50-60 जनाको टोली बाटो निर्माणमा जुट्ने गरेका छन्। लवकुशले घोडा बाँधेको, सीता पाताल भएको र वाल्मीकिको आश्रम रहेको ऐतिहासिक स्थल नेपाली भूमि भएर पनि भारतीय भूमि भएर जानुपर्ने बाध्यताका कारण श्रमदानमा जुटेको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 का मोहनराज अधिकारीले बताउनु भएको छ।
अहिले श्रमदानको रूपमा चाहिँ हामीले काम निरन्तर रूपमा हामीले गरिरहेका छौँ। यो बाटो नबन्दाखेरि हाम्रो त्रिवेणी र बाल्मिकी जोड्ने जुन हाम्रो स्थानलाई चाहिँ हामी पछि परिरहेको हुँदाखेरि र हाम्रो सरकारबाट जबकि 20 लाख रुपियाँ हाम्रो छुट्टिएको थियो र टेन्डर पनि भयो, राष्ट्रिय निकुञ्जसित पनि हाम्रो समन्वयमा र त्यसपछिको कुराहरूमा हामीले इन्डियासित समन्वय गऱ्यौँ, जेसिबी ल्याएर यसलाई चाहिँ उ गर्ने काम गर्ने भनेर चाहिँ हामीले गर्दै गर्दा इन्डियाले धेरै कुराहरू भयो, हाम्रो पत्रचार पनि भयो मन्त्रालय मार्फत, राजदूतावास मार्फत, इन्डियन राजदूतावास मार्फत। तर पनि गर्दै जाँदाखेरि उसले हाम्रो इन्डियाले डिएफओ सहित रेन्जर्स, इन्डियाको रेन्जरहरूले के भनिदियो भने हामीलाई जेसिबी दियो भने त्यो यताको पर्यटन घट्छ, इन्डियाको पर्यटन घट्छ भनेर उहाँहरूले चाहिँ पत्रचार गर्दा लिगली रूपमा हामी जाँदाखेरि उहाँहरूले दिनु भएन र त्यो बजेट पनि ल्याप्स हुन गयो। यसै कारणले हामीले समन्वयमा एउटा साधारण रेखदेख समिति गठन गरी सम्पूर्ण स्वामीजी श्री गजेन्द्र मोक्ष दिव्य धामको स्वामीजीको नेतृत्वमा हामीले चाहिँ एउटा समिति गठन गरिएको छ र हामीले प्रत्येक व्यक्तिबाट हामीले 20,000, 50,000, 1 लाख गरेर हामीले उठाएर हामीले यो पहिलो बाटोको ट्र्याक खोलियो र त्यसपछि हाम्रो बजेट पनि हाम्रो चाहिँ उठाएर मात्रै अलिकति असम्भव हुने हुँदाखेरि हाम्रो सम्पूर्ण जनताहरूमा हामी गर्छौँ, हामी आत्तिँदैनौँ भनेर हाम्रो चाहिँ 6 र 7 को चाहिँ अब हाम्रो जनसमुदायहरूले विभिन्न टोल वाइज गरेर एउटा टोलबाट 60, 65, 50, 20, 40 गर्दै गर्दाखेरि आज हामी केउलानी, त्रिवेणी, सिपुरगढी, साउमारा, पर्सैया गरेर हामीले चाहिँ अहिले श्रमदानको रूपमा चाहिँ हामीले काम निरन्तर रूपमा हामीले गरिरहेका छौँ।
चितवन जिल्लाको माडी नगरपालिका वडा नम्बर 1 मा पर्ने चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा रहेको बाल्मिकी आश्रमसम्म जाने नेपालबाट कुनै पनि बाटो नभएको र माडीवासीले कुनै चासो नगरेपछि आफूहरूले गत असार 11 गतेबाट त्रिवेणी धामबाट बाल्मिकी जोड्ने गोरेटो बाटो निर्माणको थालनी गरेको त्रिवेणी गजेन्द्र मोक्षधामका कृष्ण स्वामीले बताउनु भएको छ।
यो झुलुङ्गे पुल तयार भइसक्दाखेरि पनि सुरु नभएको कारणले गर्दाखेरि असारको अन्तिमसम्म हामीले टेन्डर, नेपाल सरकारले टेन्डर निकालेको बाटो बन्छ कि भनेर प्रतीक्षा गरेका थियौँ। कारणवश भारतले जेसिबी ल्याउन दिएन र जनताहरूले को आवागमनमा अत्यन्त कठिन भएको थियो। देश विदेशबाट बाल्मिकी आश्रम भनेर जुन भक्तजनहरू आउनुहुन्थ्यो, आएर यता बर्सात याममा डुङ्गा तर्न नसक्ने, झुलुङ्गे पुल तयार हुँदाखेरि पनि हिँडेर जान नसक्ने, भारतबाट जाँदाखेरि पनि अनेक प्रकारका टचरहरू भइरहने, चार ठाउँमा चेक गराउनु पर्ने, गाडी उहाँसम्म जान नसक्ने। त्यसो भएर अब हामी रोकिनु हुँदैन। यसरी जनताले दुःख पाइराखेका छन्, टाढादेखि आएका भक्तजनहरूलाई गाह्रो भएको छ भनेपछि केही व्यक्तिहरूबाट केही रकम सङ्कलन गऱ्यौँ भने त्योबाट पुगेन, नपुगेपछि सबैसँग सल्लाह गर्दाखेरि सबै उत्साहित भएर हामीले श्रमदान गरेर भए पनि यो बाटो खोल्नुपर्छ। हिजो खनेरै पूर्व पश्चिम राजमार्ग यति धेरै हाम्रो पुर्खाहरूले बनायो भने हामी 3 किलोमिटर बाटोलाई गऱ्यौँ भने, चाह्यौँ भने अवश्य हुन्छ भनेर लाग्नुभयो। र यो ऐतिहासिक भूमि हो, यद्यपि चितवन जिल्लामा पर्छ, राष्ट्रिय निकुञ्जभित्र रहेको छ र राष्ट्रिय निकुञ्जको पनि यसबाट यो बाटो ट्र्याक भइसकेपछि गस्तीको लागि अत्यन्त सहज भएको छ। भारतबाट भएका गतिविधिहरू निरीक्षण गर्न गाह्रो भइराखेको थियो र राष्ट्रिय निकुञ्जले पनि सहज रूपमा यो सहमति दिएर आज तीर्थयात्री एवं निकुञ्जको गस्ती टोलीलाई हिँड्नको लागि सहज हुन्छ भनेर हामी सबै र यहाँका नेतृत्व, स्थानीय निकायका प्रतिनिधिहरू, राजनीतिक कर्मीहरू सबैमा एउटा उत्साह छ। टोल टोलबाट सबै जागरुक भएर आएर यो बाटो निर्माणमा सहयोग गरिरहनु भएको छ। हामी सबै नेपालीहरूको एउटा अस्मिताको कुरा पनि छ भन्ने।
त्रिवेणीधाम नजिकै 2 वर्ष पहिले नदीमा निर्माण गरिएको झोलुङ्गे पुलबाट करिब 3 किलोमिटरको दूरीमा रहेको बाल्मिकी आश्रम जान चितवन राष्ट्रिय निकुञ्जको सहमति पाएपछि अहिले 2 किलोमिटर गोरेटो बाटो खनिसकिएको त्रिवेणी बाल्मिकी आश्रम बाटो निर्माण समितिका अध्यक्ष मोतीलाल ढकालले बताउनु भएको छ।
नेपाली भूमि भएर बाल्मिकी आश्रम जाने बाटो नहुँदा हजारौं तीर्थयात्रीहरू त्रिवेणीबाटै फर्किने गरेका छन्। अब यो बाटो पुरा भएपछि बाल्मिकी आश्रम जाने तीर्थयात्रीहरू र आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्यामा उल्लेखनीय वृद्धि हुने विश्वास लिन सकिन्छ।
किन रहन गयो भन्दाखेरि स्वर्णभद्रा पूर्णभद्रा तमसा पनि भन्छ स्वर्णभद्रालाई। बाल्मिकी आश्रमको नजिकबाट आएको नदी छ र यो नारायणीको सङ्गम भएको भएर त्रिवेणी भनेर त्रिवेणी धाम यसरी कहलाइन्छ। विशेष त्रिवेणी धाममा चाहिँ साउनको महिना अझ विशेष मानिन्छ, किनभने साउन र माघ, वैशाख, कार्तिक विशेष महिनाहरू हुन्, स्नानको ठुलो महत्त्व छ। यो तिनवटा नदीको सङ्गम भएको कारणले गर्दाखेरि त्रिवेणी भनिन्छ। र यहाँ त्रिवेणीको मुख्य अधिष्ठाताको रूपमा भगवान् शिवजीको वासस्थान पनि रहेको छ र धामको चाहिँ नारायण हुनुहुन्छ, ऋषिकेश भगवान् भनेर यसरी मान्ने चलन छ। महापुराणमा रहेको अष्टम स्कन्धको द्वितीय अध्यायमा त्रिकूट भनेर त्रिकूट पर्वतको जुन आख्यान गरेको छ, पहिलो कूट भनेर यसरी यो चाँदीको र त्यो सुनको कूट र यतापट्टि रहेको यो हामीले यो झुलुङ्गे पुलको सिधा माथि हेर्न सक्छौँ। तिनवटा पर्वतको मध्यमा रहेको यो गजेन्द्र मोक्ष सरोवर, गजेन्द्र मोक्ष स्थान, जसलाई सरोवरको रूपमा ठुलो नदीलाई सरोवर पनि भनेर भनिन्छ। त्रिकूट इति विस्तृत भनेर जो श्रीमद् भागवतले आख्यान गरेको छ, यही नै ठाउँ हो।